कास्कीको सुन्दर पर्यटकीय गाउँ घान्द्रुकमा आगामी फागुन 7 गतेदेखि फागुन 10 गतेसम्म पर्यटन महोत्सव आयोजना गरिने भएको छ। घान्द्रुक पर्यटन महोत्सव नाम दिइएको कार्यक्रममा पर्यटकको उल्लेख्य उपस्थिति हुने अपेक्षा गरिएको बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो।
केही हजुरहरूसँग जिज्ञासाहरू छ भने, केही कुराहरू छ भने कृपया चाहिँ।
लोकप्रिय पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित छ। कास्कीको अन्नपूर्ण गाउँपालिका पर्ने यस गाउँको प्रकृति र संस्कृति निकै धनी छ, जहाँ गुरुङ जातिको बाहुल्यता छ। यद्यपि गुरुङसँगै अन्य जातिहरू पनि बसोबास रहेको यहाँहरूलाई सर्वविदित नै छ। र आन्तरिक तथा बाहिर पर्यटकको आगमनको वृद्धि हुन थालेपछि पर्यटकीय गतिविधिलाई व्यवस्थित बनाउने लक्ष्यसहित घान्द्रुक पर्यटन व्यवस्थापन समिति स्थापना भएको छ। र स्थापना कालदेखि नै संस्थाले होटल व्यवस्थापनसँगै पर्यटकीय गतिविधिलाई व्यवस्थापन गर्ने कार्य गर्दै आइरहेको छ। र विशेष गरी पर्यटकीय क्रियाकलापको व्यवस्थापनसँगै पछिल्लो समय पर्यटन प्रवर्धनको निम्ति विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। र सोही सन्दर्भमा घान्द्रुक गाउँ सबै मौसमका लागि घुम्न उपयुक्त ठाउँ रहेको जानकारी दिने तथा विविध खेलकुदहरू, यो जुन पर्यटन मौसममा विविध खेलकुदहरू विभिन्न गतिविधिहरू हुन्छ, उक्त उद्देश्यको साथमा घान्द्रुक पर्यटन महोत्सवले आयोजना गरेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छ। गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसकेको अवस्थामा सँगसँगै ढुङ्गेनी गाउँ घान्द्रुक पनि विश्वको दोस्रो छोटो दूरी गन्तव्यमा पर्न सफल भएको छ। केही अगाडि, त्योभन्दा अगाडि तपाईँको सिएनएनबाट चाहिँ विश्वको 15 नम्बर घुम्नुपर्ने ठाउँमा पनि पर्न सफल भएको थियो। हामी अझै पर्यटकीय गतिविधिलाई अझै उचाइमा पुर्याउनको लागि पर्यटन महोत्सवले टेवा पुर्याउँछ भन्ने चाहिँ विश्वास हामीले लिएको छौँ। र चैतको अन्तिम साता सबै मौसममा पर्यटन भन्ने मननाराको साथ चाहिँ आयोजना गरिरहेको थियो। र अहिले चाहिँ यो फागुनको चाहिँ मौसम प्रतिकूलले गर्दाखेरि फागुनको 7बाट 10 गतेसम्म हामीले यो आयोजना गर्दै राखेको छौँ। र नितान्त पर्यटन क्षेत्रमा काम गर्ने लक्ष्यसहित स्थापना गरेको यस संस्थाले खेल पर्यटन प्रबन्धन गर्नको कसरत गरिरहेको छ। पर्यटन मात्र नभने खेलकुददेखि लिएर विभिन्न चाहिँ क्रियाकलापहरूको चाहिँ उहाँहरूले मेहनत र कसरत गरिरहेको छ। त्यसैले यस पर्यटन महोत्सवमा घान्द्रुक क्षेत्रको आफ्नो घान्द्रुक क्षेत्रमा भएको चाहिँ आफ्ना गतिविधिहरूलाई आफ्नो आफ्नो मिडिया हाउसबाट प्रचार प्रसार संरक्षण गरेर सहयोग गरिदिनु हुनको निम्ति हामी आज यो चाहिँ प्रेस मिट गरिरहेको चाहिँ छौँ। र प्रेस मिट को यो बेलामा चाहिँ अब मिति चाहिँ फागुनको 7 गतेबाट 10 गतेसम्म छ। मेसम्बरा माध्यमिक विद्यालय घान्द्रुकको चाहिँ प्राङ्गणमा हुनेछ। त्यसै गरेर चाहिँ महोत्सवको नाम चाहिँ घान्द्रुक पर्यटन महोत्सव भनेर हामीले दिएको छौँ। नारा चाहिँ सबै मौसममा पर्यटन, खेलकुदतर्फ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, खेलाडी एक आपसमा भाइचाराको निम्ति खालको छ। र आयोजक चाहिँ घान्द्रुक पर्यटन व्यवस्थापन समिति। र प्रतियोगिताहरू क्लब स्तरीय पुरुष भलिबल नेपालको राष्ट्रिय गेममा पनि घोषित भइसकेको छ, निकै लोकप्रियता छ। र क्लब स्तरीय पुरुष भलिबल राखेको छ। भलिबलको गेम चाहिँ तपाईँको हामीले क्लब स्तरीय राखेको छौँ भने 8औं 9औं खेलेको दुईवटा पाउने, राष्ट्रिय खेलाडीसम्मको दुईवटा पाउने, अन्य खेलाडीहरू चाहिँ हामीले क्लबमा अब तपाईँको क्लब स्तरीयमा राखेका छौँ। र दुईजना चाहिँ 8औं 9औं र राष्ट्रिय खेलाडी चाहिँ दुईजना चाहिँ समावेश गर्न पाउने राखेको छ। त्यस्तै गरेर भेटरान्स भलिबल अलिकति चाहिँ उमेर ढल्केका खेलाडीहरूलाई पनि यो साल चाहिँ हामीले समावेश गरौँ भनेर चाहिँ 35 वर्षभन्दा माथिको भेटरान्स भलिबल पनि प्रतियोगिता राखेका छौँ। त्यसै गरेर घान्द्रुकको मेसम्बरा माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ बास्केटबलको कोर्ट पनि एकदमै राम्रो छ, विगत लामो समयदेखि एकदमै राम्रो छ। त्यो बास्केटबल कोर्टमा पनि हामीले खुल्ला बास्केटबल प्रतियोगिता राखेका छौँ। र त्यसै गरेर घोडा दौड प्रतियोगिता, यो घोडा दौड प्रतियोगिता चाहिँ विगतका वर्षमा पनि राखेका थियौँ। त्योभन्दा अगाडि चाहिँ घोडा खच्चर व्यवस्थापन समिति भनेर घान्द्रुकमा छ, उहाँहरूले राख्दै आउनुभएको थियो। र यो पर्यटन महोत्सवमै घान्द्रुक पर्यटन व्यवस्थापन समितिले घोडा दौड प्रतियोगितालाई नै एउटा आकर्षकको रूपमा चाहिँ हामीले राखेको चाहिँ छौँ। र त्यसै गरेर छेलो प्रतियोगिता, छेलो ठेलो अब दुई नामबाट नै उच्चारण छ र ठेलो प्रतियोगिता राखेको छ। र महिलाहरूको लागि म्युजिकल चेयर लगायतका यी खालको प्रतियोगिताहरू राखेका छौँ। पुरुषतर्फ चाहिँ विजेताले 1,22,222 रुपियाँ चाहिँ प्राप्त गर्नेछ, उपविजेताले 77,777 र त्यसै गरेर ट्रफी, मेडल, प्रमाणपत्र चाहिँ प्राप्त गर्नेछौँ भने भेटरान्स भलिबलतर्फ विजेताले रु 30,000, उपविजेताले रु 20,000, त्यसै गरेर खुल्ला बास्केटबलतर्फ विजेताले 1,22,222 र उपविजेताले 77,777 चाहिँ प्राप्त गर्नेछ। र घोडा दौडतर्फ चाहिँ विजेताले 60,000 र द्वितीयले 40,000 र तृतीयले 20,000 यो खालको प्रथम, द्वितीय, तृतीयलाई 60, 40 र 20 राखेको छौँ र सान्त्वना चौथौँ र पाँचौँ आउनेलाई नै 5-5 हजार चाहिँ दिने चाहिँ उहाँ समितिको चाहिँ निर्णय भएको छ। र त्यसै गरेर छेलोतर्फ चाहिँ विजेताले 15,000 र उपविजेताले द्वितीय हुनेले 10,000 चाहिँ राखेको छौँ। र पुरुष भलिबल विधागतमा उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, सेटर, सर्भर र प्रशिक्षक, उदयमान खेलाडी सेमी फाइनलबाट म्यान अफ the match राखेको छौँ। र पुरुष भलिबलमा सेमी फाइनलमा पुग्न सफल दुईटा टिमलाई रु 10-10 हजार चाहिँ हामीले दिने निर्णय गरेको छौँ। र यो गेम चाहिँ तपाईँको टिम चाहिँ क्लब स्तरमा हामीले सकेसम्म राष्ट्रिय खेलाडीहरू पनि समावेश होस् र गाउँको भाइ खेलाडी साथीहरूले नि केही सिकोस् भनेर जस टिमहरू चाहिँ राम्रै टिम आउने चाहिँ हामीले जानकारीहरू पाएको छौँ। हामी लगभग 7-8 टिम चाहिँ भयो भने हामीले लिग खेलाउने चाहिँ जमर्को गरिरहेको छौँ भलिबलतर्फ। र भेटरान्स चाहिँ हामीले पहिलो प्रयास गरेको छौँ। आशा छ भेटरान्स भलिबलमा नै केही टिमहरू समावेश होला। र त्यसै गरेर खुल्ला बास्केटबलतर्फ निकै प्रतिस्पर्धात्मक खेलको चाहिँ टिमहरू लगभग लगभग पोखरादेखि, काठमाडौँदेखि, म्याग्दीदेखि विभिन्न ठाउँदेखि चाहिँ क्लबहरूको चाहिँ टिमहरू आउने चाहिँ हामीले जानकारी पाएका छौँ। त्यसै गरेर घोडा दौडतर्फ चाहिँ घान्द्रुक मात्रै नभइकन तपाईँको म्याग्दीदेखि लिएर पोखरादेखि लिएर विभिन्न ठाउँहरूको है, विभिन्न ठाउँहरूको चाहिँ विगतको वर्षहरू पनि आइरहेको थियो। अहिले यो साल चाहिँ घोडा तपाईँको अझै पनि पोखराको जुन त्यो स्टल देखाउने घोडाहरू पनि हामीले लाँदैछौँ, किनभने विगतको दिनमा हामीले त्यो घोडा पनि लगेको थियो। रनरमा प्रथम, द्वितीय, तृतीय त अब आफ्नै ठाउँमा छ, तर यहाँको घोडा पनि गएपछि त्यो एक प्रकारको त्यो ट्रेनिङवाला घोडाहरू पनि प्रतिस्पर्धामा चाहिँ उहाँहरू पनि सहभागी जनाउने चाहिँ पाएका छौँ। र त्यो खालको चाहिँ हामीले टुर्नामेन्टहरूको चाहिँ विवरण भयो। र दैनिक रूपमा सुरु दिनमा चाहिँ हामीले स्थानीय जस्तै त्यहाँको चाहिँ लामा पच्यु घ्याब्रे तपाईँको त्यहाँको चाहिँ गुरुहरू छ, त्यसै गरेर आमा समूह छ, क्लब छ होइन, त्योदेखि लिएर त्यहाँको चाहिँ गुरुङ भाषा छ, पञ्चे बाजा छ, विभिन्न समूहहरूको चाहिँ गाजा बाजा सहितमा चाहिँ झाँकी प्रदर्शन गरेर चाहिँ सुरुवातको दिनमा चाहिँ समुद्घाटन रहनेछ। र बेलुकी हामीले चाहिँ विशेष गरी त्यहीँको स्थानीय आमा समूहको चाहिँ नृत्य प्रतियोगिता राखेको छ, कम्पिटिसन है। पहिलो दिनको बेलुकी चाहिँ हामीले चाहिँ त्यहीँको आमा समूहहरूको होइन अब त्यो कल्चरहरू नमासोस् भन्ने हेतुले नै यो पर्यटन महोत्सवको सन्दर्भमा हामीले चाहिँ त्यहाँका हाम्रो स्थानीयका वडा वडाहरू छन्, वडा वडाको आमा समूहहरूको नृत्य प्रतियोगिता राखेका छौँ। र दोस्रो दिनको बेलुकी चाहिँ हामीले लोकदोहोरी चाहिँ कार्यक्रम राखेको छौँ। विशेष गरी चर्चित लोकदोहोरी गायिका शान्ति श्रेष्ठ परियारलाई हामीले अतिथि कलाकारको रूपमा हामीले निम्ताएका छौँ। उहाँको गीतहरू अब करोडौँ गीतहरू चाहिँ अब तपाईँको देखिसक्नु भएको छ, विभिन्न चाहिँ गीतहरू उहाँको धेरै राम्रो गीत गाइसकेको छ। र यो पर्यटन महोत्सवमा पोहोर हामीले राजु परियारलाई लगेको थियौँ होइन आकर्षक कलाकारको रूपमा। यो साल चाहिँ हामीले चाहिँ आकर्षक कलाकारको रूपमा चाहिँ शान्ति श्रेष्ठ परियारको चाहिँ 8 गते रहनेछ। त्यसै गरेर 9 गते चाहिँ बेलुकी विभिन्न आदिम कला मञ्च लगायतका विभिन्न चाहिँ कलाकारहरूको चाहिँ प्रस्तुतिहरू रहनेछ। र 10 गते बेलुकी समापनको दिनमा चाहिँ तपाईँको कोरस ब्यान्डको चाहिँ लाइभ ब्यान्ड चाहिँ कार्यक्रमहरू प्रस्तुति रहनेछ। त्यसै गरेर हामीले यो घोडादौड प्रतियोगिता चाहिँ 9 गते राखेको छौँ है। 9 गते सेमी फाइनलको गेमहरू र घोडादौड प्रतियोगिता चाहिँ 9 गते राखेको चाहिँ छौँ। र यी कुराहरू चाहिँ भइहाल्यो। र अनि हामीले यो खेलाडीहरूलाई रु 800 रुपियाँमा चाहिँ त्यहाँ व्यवस्था पनि मिलाएको छ होइन। 800 रुपियाँमा बेलुकी खाना, बिहान ब्रेकफास्ट र सुतेको खेलाडीहरूलाई जति पनि टिमहरू आउनुहुन्छ घान्द्रुकमा 800 रुपियाँमा चाहिँ उहाँहरूलाई प्याकेजमा राखेको छौँ। चाहिँ 20% छुट गरेको छ है।
भने टोटल प्याकेजमा कि आवासमा मात्रै?
अब त्यो त अब होटल पनि क्याटेगोरी क्याटेगोरीको छ, स्तर स्तरको छ, त्यही अनुसारले हामीले चाहिँ त्यो गरेको।
त्यो होमस्टेको प्याकेजमा होमस्टेको प्याकेजमा के हुन्छ?
हजुर, होमस्टेको प्याकेजमा पनि 20% छुट हुन्छ।
20% चाहिँ छुटको चाहिँ यो।
अहिले होमस्टेमा कति छ रकम? अहिले चाहिँ
होमस्टे अब त्यो कोहीले चाहिँ अब 1000 पनि राखेका छन्, कोहीले 1500 पनि राखेका छन् होइन। त्यो त अब व्यवसाय विषय कम्पिटिसनले गर्दा कोही तलमाथि उतार चढाव त हुने भयो। त्यसमा चाहिँ अब उहाँहरूले कति तिर्नु त्यसमा चाहिँ 20% चाहिँ
तर एउटा कुरा के हो भने घान्द्रुकमा अब हामीले धेरैले सोध्ने गर्छन्, घान्द्रुकमा 2-3 तहको होटलहरू होमस्टेहरू छन् कि तपाईँको 25 करोडको रिसोर्ट छ हामीसँग 5 करोडको होटल छ, हामीसँग 1 करोडको चाहिँ होटल छ, हामीसँग 50 लाखको होमस्टेहरू छ। त्यसमा तपाईँको 25 करोडको आफ्नै रेट होला, 5 करोडको आफ्नै रेट होला। तर घान्द्रुक एउटा विशाल भइसक्यो, तपाईँको 2200-2500 जना पाहुना एकै दिनमा राख्ने क्षमता बनाएका छन्। र त्यसलाई अब प्राइसमा चाहिँ किनभने होटलमा समितिले निर्धारण त गरेको छ, तर 25 करोडको होटलमा 1000 रुपियाँमा खोजेर त भएन, त्यसको आफ्नै रेट होला।
त्यस्तो होटलको रेटमा कि होमस्टेको रेट?
घान्द्रुक लामो समयदेखि आन्तरिक तथा बाह्य पर्यटकमाझ लोकप्रिय गन्तव्यको रूपमा चिनिँदै आएको छ। गुरुङ भाषामा कोंड नासा समेत भनिने यो गाउँलाई पर्यटन र सुन्दरताका हिसाबले नेपालको स्विजरल्यान्डको नामले समेत पुकार्ने गरिन्छ। पोखराबाट 2 घण्टामा नै घान्द्रुक गाउँ पुग्न सकिन्छ। यो गाउँ चर्चित अन्नपूर्ण आधार शिविर र घोरेपानी तथा पुनहिल पुग्ने पदमार्गसँगै रहेको छ। सन् 1986मा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अर्थात् एक्यापको स्थापना भएसँगै गाउँमा पर्यटनले अगाडि बढ्ने वातावरण पाएको हो। गाउँमा 5 दर्जनभन्दा बढी होटल तथा लज र 20 होमस्टे रहेका छन्।
पछाडि कुनै मनोरञ्जनको गतिविधिमा केही सामेल छ कि छैन? पर्यटन दौड हुनसक्छ, त्यस्ता खालका केही आकर्षण छ?
2200 हाराहारी पाहुनाले एकै रातमा घान्द्रुकमा रात बिताउन सक्छन्।
यो पर्यटन आकर्षणको रूपमा चाहिँ अब हाम्रो यो इभेन्ट हाट त भइहाल्यो, तर।